नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने सिलसिलामा आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपालमै बसेर तपाईँले युरोपमा कसरी कम्पनी फर्मेसन्स गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले इलेक्ट्रोनिक ई रेजिडेन्सी कसरी लिन सक्नुहुन्छ। युरोपमा एउटा यस्तो देश छ, संसारभरिकै पहिलो देश जसले चाहिँ इलेक्ट्रोनिक ई रेजिडेन्सी प्रोभाइड गर्छ, त्यो पनि जम्मा 100 युरोमा। तपाईँले नेपालै बसेर 100 युरोमा चाहिँ, 100 युरो भनेको 13,000 14,000 यही आसपासमा छ नेपाली पैसा। 100 युरोमा तपाईँले ई रेजिडेन्सी कसरी लिन सक्नुहुन्छ, त्यो ई रेजिडेन्सी लिइसकेपछिको फाइदा के छ र तपाईँले त्यसलाई कसरी युटिलाइज गर्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ माइन्डसेटको हुनुहुन्छ, तपाईँसँग एकदम अन्टरप्रेनरसिप छ, म केही गर्छु, युरोपमा केही गर्छु अथवा नेपालै रहेर युरोपमा म चेन फैल्याउँछु, म बिजनेस गर्छु भन्ने तपाईँसँग साथसाथमा म कुनै कम्पनीभित्र नरहिकन एज अ फ्रिल्यान्सरको रूपमा काम गर्छु, अझ विशेष गरी म आइटीको निम्ति चाहिँ सर्भिस दिन सक्छु भन्ने टाइपको तपाईँसँग केही क्रिएटिभ माइन्डसेट छ भने तपाईँको निम्ति इस्टोनियाको ढोका खुल्ला छ। र आजको भिडियोमा म तपाईँलाई इस्टोनियाको ई रेजिडेन्सी कसरी लिन मिल्छ, जम्मा 100 युरोमा तपाईँ नेपालै बसेर ई रेजिडेन्सी कसरी लिन सक्नुहुन्छ, ई रेजिडेन्सी लिइसकेपछिको तपाईँलाई फाइदा के के छ, तपाईँले ई रेजिडेन्सीबाट चाहिँ आफ्नो करियरलाई कसरी चाहिँ युरोपसम्म लिएर आउन सक्नुहुन्छ र युरोप एज अ रिमोटको रूपमा चाहिँ एज अ तपाईँ डिजिटल प्लेटफर्मको रूपमा अनलाइन मार्फत पनि तपाईँले आफ्नो कम्पनी फर्मेसन्स गर्न सक्नुहुन्छ, तपाईँले लयर हायर गर्न सक्नुहुन्छ, एउटा प्रोपर कम्पनी बनाउन सक्नुहुन्छ र साथसाथमा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले इस्टोनियामा ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुन्छ र एउटा बिजनेस चेनलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ। र यसको निम्ति तपाईँसँग अलिकति क्रिएटिभ माइन्डसेट हुनुपर्छ, तपाईँसँग बिजनेस आइडियाजहरू हुनुपर्छ, तपाईँले कुन थ्रु गर्ने त्यो कुराहरू तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कोर्सेरा लगायतका अनलाइन प्लेटफर्महरू छन्, त्यहाँ पढ्न सक्नुहुन्छ। तपाईँले त्यहाँ मार्फत चाहिँ पढेर सिकेर ती चिजहरूलाई चाहिँ तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ र भोलि तपाईँले आफ्नो कम्पनी फर्मेसन्स गर्न सक्नुहुन्छ। अर्को कुरा आउँछ त मसँग त युरोपमा कम्पनी फर्मेसन गर्ने त्यत्रो पैसा कहाँ छ, 10-20 लाख रुपियाँ कहाँ छ भन्ने तपाईँको माइन्डसेटमा रहन सक्छ, त्यो कुरा आउन सक्छ। कम्पनी फर्मेसन्स गर्नको निम्ति तपाईँसँग त्यस्तो 10-20 लाख रुपियाँ चाहिन्छ भन्ने छैन। तपाईँसँग 2-3 हजार युरोको आसपास जो यो कुरा चाहिँ जसले पनि एरेन्ज गर्न सक्छ। आजकल थर्ड नेसन्स थर्ड कन्ट्री जानलाई मान्छेले 12-14 लाख रुपियाँ त हालिरहेका हुन्छन् भने 2-3 हजार युरो भनेको मुस्किलले 5 लाख रुपियाँ हो। 5 लाख रुपियाँ तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ र यो चिजमा चाहिँ तपाईँले अब लयरलाई लगाएर गरेर हुन्छ कि कम्पनी फर्मेसन्सको चिज चाहिँ गर्न सक्नुहुन्छ। र यो कम्पनी फर्मेसन्स गरिसकेपछि अब महत्त्वपूर्ण कुरा बताउँछु म। धेरैजनालाई लाग्न सक्छ यो ई रेजिडेन्सी भनेको चाहिँ लाइक टेम्पोररी रेजिडेन्सी जस्तै हो कि जुन चाहिँ ट्राभल डकुमेन्टको रूपमा प्रयोग हुने हो कि भन्ने धेरैजनालाई लाग्न सक्छ। यो ट्राभल डकुमेन्ट होइन। खासमा ई रेजिडेन्सी भनेको तपाईँसँग एउटा चिपको कार्डको जुन आइडी कार्ड जस्तो जुन युरोपमा सिटिजनसिपको कार्डहरू हुन्छ अथवा तपाईँले नेपालको ड्राइभिङ लाइसेन्ससँग कम्पेयर गरे पनि हुन्छ, नयाँ ड्राइभिङ लाइसेन्ससँग कम्पेयर गरे पनि हुन्छ, वा यस्तै प्रकारको ई रेजिडेन्सी हो। तपाईँले कम्पनी फर्मेसन्स गर्न ओर्नको निम्ति, ब्याङ्क अकाउन्ट खोल्नको निम्ति, आफ्नो कम्पनी रन गर्नको निम्ति तपाईँसँग अधिकार रहन्छ ई रेजिडेन्सी भइसकेपछि। तर तपाईँले ई रेजिडेन्सीमा ट्राभल गर्न सक्नुहुन्न। तर तपाईँले आफ्नो एउटा ई रेजिडेन्सी पाइसकेपछि कम्पनी एउटा फर्मेसन्स गर्नुभयो भने तपाईँले इजिली चुट्कीको भरमा चाहिँ बिजनेस भिजा पाउन सक्नुहुन्छ। इस्टोनियाको लागि बिजनेस भिजा तपाईँले इजिली पाउन सक्नुहुन्छ। अब आउँछ कुरा तपाईँले ई रेजिडेन्सी कसरी अप्लाई गर्ने त भन्ने कुरा। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, जुन इस्टोनियाको गभर्मेन्टको वेबसाइटको लिङ्क छ, त्यहाँ गएर पनि तपाईँले आर्टिकल पढ्न सक्नुहुन्छ। अप्लाई गर्ने नै त्यहाँ गएर हो, तपाईँले डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। यसको निम्ति अब तपाईँसँग चाहियो पहिलो कुरो महत्त्वपूर्ण चिज भनेको तपाईँसँग ट्राभल डकुमेन्ट, तपाईँको पासपोर्ट चाहिन्छ। पासपोर्टको डिटेल्स तपाईँसँग हुनुपर्छ। दोस्रो भनेको तपाईँको सिभी हुनु पर्यो, कुन रिलेटेड तपाईँले काम गर्नुभएको छ र त्यो रिलेटेड चाहिँ तपाईँ म कम्पनी फर्मेसन्स गर्दैछु अथवा तपाईँसँग त्यो रिलेटेड रहेर क्रिएटिभ आइडियाजहरू छ भन्ने कुरा चाहिँ तपाईँको सिभीमा हुनु पर्यो। र सँगसँगै अब मोटिभेसन्स लेटर, महत्त्वपूर्ण कुरा चिज यही मोटिभेसन्स लेटर हो। तपाईँ ख्याल गर्नुहोला, मोटिभेसन्स लेटरको आधारमा चाहिँ तपाईँको ई रेजिडेन्सीको अप्रुभल रिजेक्सन हुने कि अप्रुभ हुने, तपाईँको रिक्वेस्ट अप्रुभ हुने कि रिजेक्सन हुने, त्यो कुरा चाहिँ तपाईँको जुन कुरा तपाईँले अप्लाई गर्नुहुन्छ र मोटिभेसन्स लेटरमा लेख्नुहुन्छ त्यही कुरामा चाहिँ त्यहाँ खुलाइएको हुनुपर्छ। तपाईँले अलिकति क्रिएटिभ वेमा चाहिँ मोटिभेसन्स लेटर रेडी गर्नुहोस्, जुन कुरालाई चाहिँ तपाईँ रिसर्च गर्न सक्नुहुन्छ मार्केटमा अहिले के के चिजको आवश्यकता छ अथवा तपाईँ के क्षेत्रमा चाहिँ अलिकति बढी दक्ष हुनुहुन्छ र त्यो रिलेटेड तपाईँले म बिजनेस गर्न चाहन्छु अथवा म रिमोटली काम गर्नु। बेसिकल्ली चाहिँ तपाईँलाई म एउटा सानो टिप्स पनि दिइहाल्छु।
इस्टोनिया चाहिँ टोटली डिजिटल कन्ट्री भइसकेको कारणले गर्दाखेरि रिमोटली भन्नाले घरै बसेर गर्न सकिने कामहरू, जुन डिजिटल बेसका कामहरू, त्यसको निम्ति चाहिँ म कम्पनी फर्मेसन्स गर्नको निम्ति अझ सजिलो चाहिँ, सबैभन्दा सजिलो भनेको IT company फर्मेसन्स। आइटीमा नि स्पेसिफिक कुनै एउटा चिजलाई समातेर तपाईँले इजिली मोटिभेसनल लेटर तयार गर्न सक्नु पऱ्यो र तपाईँसँग एउटा क्रेडिट कार्ड, मास्टर्स कार्ड हुनु पऱ्यो। अब नेपालको क्रेडिट कार्ड, मास्टर्स कार्डले अब पेमेन्ट गर्न पोसिबल नभएको केसमा जस्ट पेमेन्टको निम्ति हो है, यो 100 जुन युरो छ पेमेन्टको निम्ति हो। त्यसको निम्ति तपाईँले अरू कोही बाहिर रहने आफ्ना आफन्त साथीभाइसँग पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। उनीहरू आफन्त साथीभाइकोमा फ्यामिलीलाई पैसा पठाइदिएर ल मेरो यसलाई चाहिँ 100 युरो ट्रान्सफर गरिदे भन्ने हिसाबले तपाईँ त्यो डिटेल्स पनि राख्न सक्नुहुन्छ र तपाईँले त्यसरी चाहिँ ई रेजिडेन्सी अप्लाई गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। यो जो क्रिएटिभ माइन्डसेटका यङ युथहरू छन्, उहाँहरूको निम्ति यो सबैभन्दा ठुलो प्लेटफर्म हो है। अब धेरैलाई यो बारेमा अपडेट नभएको हुनसक्छ, त्यही कारणले गर्दाखेरि पनि मैले यो भिडियो तयार पारिरहेको छु। र सँगसँगै अब तपाईँको ई रेजिडेन्सी चाहिँ 3 हप्तादेखि माथि, 3 हप्तादेखि माथि 3 महिनाको बिचमा अप्रुभ हुन्छ, जुन कुरा तपाईँलाई मेलमा चाहिँ बताइन्छ। र अब एउटा महत्त्वपूर्ण कुरा के आउँछ भन्दा तपाईँको ई रेजिडेन्सी तपाईँकै ठाउँमा आउँछ। यसको निम्ति अब नेपालको केसमा जुन न्यु दिल्लीमा रहेको छ इस्टोनियन एम्बेसी, इस्टोनियन एम्बेसीसम्म आउँछ र त्यसको निम्ति तपाईँ इस्टोनियन एम्बेसी न्यु दिल्ली जानुपर्ने हुन्छ आफ्नो कलेक्सन्स गर्नको निम्ति, ई रेजिडेन्सीलाई कलेक्ट गर्नुको निम्ति। ई रेजिडेन्सीकोमा तपाईँको कोड आएको हुन्छ, त्यो कोड नै तपाईँको सम्पूर्ण डिटेल्स हो। त्यसमा तपाईँको सम्पूर्ण डिटेल्स चाहिँ राखिएको हुन्छ, जुन कुरा चाहिँ तपाईँले फर्ममा चाहिँ फिलअप गर्नुभएको हुन्छ। र अब तपाईँले त्यो ई रेजिडेन्सीको निम्ति एउटा रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। अब यसमा कतिको पोसिबल छ, नेपालमै तपाईँकै होम एड्रेसमा चाहिँ पोस्टल गरेर पठाउने भन्ने चाहिँ अब कतिको पोसिबल छ, तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। उनीहरूले जुन कुरालाई चाहिँ तपाईँले एक्सेप्ट गर्यो भने तपाईँको घरसम्म पनि आउन सक्छ। यदि गरेनन् भने तपाईँको इस्टोनियन एम्बेसी न्यु दिल्लीसम्म आउँछ, जुन कुरा चाहिँ तपाईँलाई इमेल मार्फत इन्फर्मेसन्स दिइन्छ र त्यहाँबाट चाहिँ तपाईँले ई रेजिडेन्सी लिन सक्नुहुन्छ। र फर्दर मोर ई रेजिडेन्सी लिइसकेपछि तपाईँले त्यही वेबसाइटमा भेट्नुहुन्छ, के गर्ने भनेर गाइड पनि त्यहाँ गरिएको हुन्छ र कम्पनी फर्मेसन्स गर्न सक्नुहुन्छ, ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुन्छ। र यो चिज भइसकेपछि तपाईँले भोलिको दिनमा चाहिँ कम्पनी एउटा रेडी भइसकेपछि अब तपाईँ कम्पनीको ओनर हुनुहुन्छ र ओनर भइसकेपछि अब मजाले तपाईँले बिजनेस भिजाको निम्ति अप्लाई गर्न सक्नुहुन्छ र बिजनेस भिजामा गएर तपाईँले त्यहीबाट चाहिँ लङ टर्म भिजासम्म जान सक्नुहुन्छ र एउटा बिजनेस चेनलाई चाहिँ युरोपमा रन गर्न सक्नुहुन्छ। र अर्को ठुलो फाइदा के छ भन्दा तपाईँले त्यहाँ इस्टोनियामा चाहिँ एउटा बिजनेस रन गर्नुभयो, तपाईँले आफ्नो एउटा बिजनेस क्रिएट गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँले युरोपियन सेन्जेन जोनभित्र, युरोपियन युनियनभित्र इजिली, जुन चाहिँ एउटा एग्रिमेन्ट छ यी देशहरूको बिचमा चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले इजिली एउटा देशदेखि अर्को देशमा पनि आफ्नो ब्रान्च खोल्न सक्नुहुन्छ अथवा त्यसलाई मुभ गराउन सक्नुहुन्छ। र तपाईँले इस्टोनियादेखि भोलि जर्मनीको निम्ति अथवा भोलि फ्रान्सको निम्ति, बेल्जियमको निम्ति यी देशहरूमा पनि तपाईँले ती चिजलाई चाहिँ, त्यो कम्पनीलाई चाहिँ सिफ्ट गराउन सक्नुहुन्छ अथवा ब्रान्च चाहिँ रन गराउन सक्नुहुन्छ। यो चिज फाइदा छ। यो रिलेटेड मैले आर्टिकल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, जुन अफिसियल वेबसाइटमा छ, त्यहाँ गएर पनि चेक गर्नुहोला। तपाईँलाई केही कन्फ्युजन छ भने मलाई इमेल लेख्नुहोला, म तपाईँलाई गाइड गर्नेछु। Thank you very much.